संख्यामा 2/3 तर कार्य सम्पादनमा सबैभन्दा कमजोर प्रधानमन्त्री ओलीका सदस्य मन्त्री विद्या भट्टराईले अन्ततः राजीनामा दिइन्। शिक्षा मन्त्री भट्टराईले राजीनामा दिएपछि चारैतिर चर्चा सुरु भएको छ।
आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध।
शिक्षा मन्त्रीको राजीनामा सबैभन्दा बढी चर्चा एमालेमा भइरहेको छ। राजीनामाबारे प्रधानमन्त्री केपी शर्मा ओली र उनको सचिवालयले केही धारणा सार्वजनिक गरेको छैन। एमालेका नेताहरूले भने पक्ष विपक्षमा धारणा सार्वजनिक गरिरहेका छन्। राजनैतिक रूपमा विद्या भट्टराई गलत नभएको भन्दै उनको पक्षमा उभिनेहरू बढी देखिएका छन्। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले विद्या भट्टराईले इमान र नैतिकता देखाएको र यो सबैका लागि सधैँको लागि प्रेरणा बनोस् भनी प्रतिक्रिया दिएकी छन्। शिक्षक आन्दोलन चलिरहेका बेला शिक्षामन्त्री विद्या भट्टराईले राजीनामा दिनुपर्ने अवस्था किन आयो भन्दै अष्टलक्ष्मी शाक्यले प्रश्न गरेकी छन्। तर सोही पार्टीका अर्का नेता महेश बस्नेतले भने विद्याको राजीनामासँगै कडा प्रतिक्रिया दिएका छन्। भट्टराईले काम गर्न नसकेको बस्नेतको आरोप छ। पूर्व मन्त्री समेत रहेका बस्नेतले सामाजिक सञ्जालमा विद्या भट्टराईको कार्य सम्पादन नै कमजोर रहेको टिप्पणी गरेका हुन्। शिक्षामन्त्री विद्या भट्टराईले शिक्षक आन्दोलन नटुङ्गिएपछि राजीनामा दिनु, आन्दोलन नटुङ्गिनु, शिक्षक महासङ्घसँग वार्ता गर्न नसक्नु र त्यसको असरस्वरूप मन्त्रीको राजीनामा आउनु स्वयं मन्त्रीकै कमजोरी भएको बस्नेतको टिप्पणी छ। मन्त्री भएदेखि नै उनको कार्य सम्पादनमा कमजोरी रहेको, कार्यशैलीप्रति जनगुनासो व्यापक बढेको भन्दै बस्नेतले अबको चुनौती भनेको शिक्षा क्षेत्रलाई स्थायित्व दिने, शिक्षकहरूको मागलाई सम्बोधन गर्ने र शिक्षा नीति सुधार गर्ने नेतृत्व छनौट गर्नुपर्छ भनी उल्लेख गरेका छन्। यद्यपि यो विषय नैतिकतासँग जोडेर राजीनामा दिएको हुनाले सकारात्मक हिसाबले पनि लिन सकिन्छ। त्यसैगरी एमालेबाट निलम्बित उषा किरण तिमिल्सिना लेख्छिन्, विद्या दिदीले राजीनामा दिनु घटना हो, तर विद्याहरू टिक्न नसक्नु वा नसक्ने बनाइनु हाम्रो अभ्यासमा गम्भीर समस्या हो। एमालेका अर्की नेता रचना खड्काले योग्य वा इमान्दार मात्र हुनु जति सजिलो छ, योग्य र इमान्दार दुवै हुन कैयौँ गुणा कठिन छ। तपाईँ योग्य र इमान्दार दुवै हो दिदी। एमाले सांसद सूर्य थापाले शिक्षामन्त्री विद्या भट्टराईले पदबाट दिएको राजीनामालाई अनपेक्षित र असान्दर्भिक भनी टिप्पणी गरेका छन्। उहाँले राजीनामा दिनु जरुरी थिएन। मेरो सुझाव छ उहाँको राजीनामा स्वीकृत नगरियोस् ताकि संसदीय समितिमा विद्यालय शिक्षा विधेयकमाथि 110 दफासम्म पुगेको छलफल यही रफ्तारमा अघि बढाउन सम्भव हुनेछ। उहाँले नराम्रो केही गर्नुभएको थिएन। शिष्ट, विनम्र, शालीन, अनुभवी र गम्भीर व्यक्तित्वका साथ उहाँले बिना धाक र भाव, बिमारी अवस्था र शल्यक्रियाका बावजुद यस कामलाई निष्कर्षमा पुर्याउनु बडो निष्ठाका साथ कोसिस गरिरहनु भएको थियो, सूर्य थापाको टिप्पणी छ। विद्याको पक्ष र विपक्षमा सोही पार्टीका नेताहरूको प्रतिक्रिया आइरहेका बेला प्रधानमन्त्रीले भने यसको रिस मिडियासँग पोखेका छन्। उनले यतिसम्म भने एकै ठाउँमा बसेर एउटै हेडलाइन बनाएर आफू विरुद्ध समाचार बनाएको आरोप समेत लगाए।
आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचारबाजी छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु।
प्रधानमन्त्री ओली र विद्या भट्टराईबीच सम्बन्ध बिग्रनुमा यस्ता कारणहरू छन्। कारण नम्बर 1, प्रधानमन्त्रीका IT सल्लाहकार छन् अस्कर अली। अस्करले माध्यमिक शिक्षा परीक्षा SEE को नतिजा सुधार गर्न अनलाइन कक्षाका सामग्री उत्पादन गर्ने र मन्त्रालयलाई बेच्न चाहन्थे। उक्त प्रस्ताव शिक्षा मन्त्री भट्टराईलाई सुनाए, तर मन्त्री भट्टराईले ठाडै अस्वीकार गरिन्, किनकि शिक्षा मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भिडियो र अडियो कार्यक्रम उत्पादन गर्दै आइरहेको छ। मन्त्री भट्टराईले शिक्षा मन्त्रालयको कार्यक्रम अस्करको कम्पनीलाई दिन अस्वीकार गरिन्। तर प्रधानमन्त्री ओलीको सिधै हस्तक्षेपमा प्रधानमन्त्री कार्यालयले नै शिक्षा मन्त्रालयको कर्मचारी परिचालन गरेर छुट्टै युनिट खडा गरियो। मन्त्री भट्टराई हेरेको हेरे भइन्। कारण नम्बर 2, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको राजीनामा प्रकरण। उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले राजीनामा दिए। राजीनामा दिनुमा प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख कारण मानिन्छन्। उपकुलपति बराललाई काम गर्न नदिने, उनका कार्यक्रम रोकिदिने गरेर प्रधानमन्त्रीले असहयोग गरेको बताइन्छ। कारण थियो बराललाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा मेरिटोक्रेसीका आधारमा नियुक्त गरिएको थियो। ओलीलाई बराल सुरुबाट नै मन परेका थिएनन्, किनकि उनले एमालेका व्यक्ति नियुक्त गर्न खोजेको बुझिएको छ। तर त्यो समयमा उनले सकेनन्। अन्ततः प्रधानमन्त्री ओलीको दबाव र असहयोगका कारण बरालले राजीनामा दिए। उपकुलपति बरालले राजीनामा दिएपछि मन्त्री भट्टराई फिर्ता ल्याउन चाहन्थिन्। त्रिवीका रेक्टर खड्ग केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले शिक्षा मन्त्रीलाई सहजीकरण गर्न आग्रह गरेका थिए। मन्त्री भट्टराईले बरालको राजीनामा फिर्ता गराउन लागेका थिएन।
तर प्रधानमन्त्री ओलीबाट उनले यस विषयमा साथ पाएनन्। ओलीले हटाउन अनेक हत्कण्डा अपनाएका थिए। आफैले राजीनामा दिन बाध्य पारेपछि किन फिर्ता गर्थे ओलीले बराललाई? कारण नम्बर 3, शिक्षा सुधारका निम्ति मन्त्री भएदेखि नै भट्टराईले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन लागू गरेर गुणस्तरीय शिक्षा सुधारको खाका बनाएकी थिइन्। उनले बनाएको खाका कार्यान्वयनमा प्रधानमन्त्री ओली नै बाधक बने। भट्टराई निजी विद्यालयलाई व्यवस्थित गर्न चाहन्थे, तर प्रधानमन्त्री ओली निजी विद्यालयकै पक्षमा चर्को वकालत गर्थे। पाइला पाइलामा असफल बनाउन ओली नै लागेको बुझिन्छ। कारण नम्बर 4, नेपाल शिक्षक महासङ्घको आह्वानमा शिक्षकहरू चैत्र 20 गतेदेखि नै शिक्षा ऐनको माग गर्दै आन्दोलनरत थिए। मन्त्री भट्टराईले प्रस्ताव गरेको 7 बुँदामा प्रारम्भिक बाल विकासको शिक्षकको तलब 17,300 बनाउने, यस्ता शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषको प्याकेज बनाउने र समावेश गर्ने, दुर्गम भत्ता उपलब्ध गराउने, ग्रेड समायोजन गर्ने, मर्यादाक्रम कायम गर्ने, हाललाई निजामती अस्पतालबाटै शिक्षकहरूको उपचारमा छुटको व्यवस्था गर्ने उल्लेख थियो। शिक्षकले राखेका सबै माग तत्काल पूरा गर्न नसके पनि सक्ने जति तत्काल पूरा गरेर जाने सोचमा थिइन् विद्या भट्टराई। तर यसमा सबैभन्दा धेरै शिक्षा मन्त्रालयका सचिव नै तगारो बने। समितिमा नै मन्त्री र शिक्षा मन्त्रालयका सचिवबीच कुरा मिलेन। उनले 7 बुँदे प्रस्ताव तयार गरेपछि अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग पनि कुराकानी गरेका थिइन्, तर पौडेलले पनि उनलाई साथ दिएनन्। भट्टराईले तयार पारेको प्रस्ताव अनुसार स्रोत सुनिश्चित गर्न अर्थमन्त्रीसँग छलफल गरिन्, तर अर्थमन्त्रीले ती प्रस्ताव कार्यान्वयन गर्न बजेट दिन नसक्ने जवाब दिए। आफूले समस्या समाधानका लागि पहल गरे पनि सरकार र पार्टीबाट सहयोग नगरेपछि राजीनामा दिएर उनी बाहिरिएन। कारण नम्बर 5, मन्त्री भट्टराईले प्रधानमन्त्रीलाई भेट्न खोजिन्, तर प्रधानमन्त्रीको सचिवालयले समय नै दिएन। उल्टै प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्यले के भन्नुपर्ने हो मलाई नै भन्नु भनेपछि मन्त्रीले अपमान महसुस गरिन्। शिक्षक आन्दोलन दिनदिनै जटिल बन्दै गइरहेको थियो। कक्षा 12 को परीक्षा नजिक आउँदा समेत शिक्षकहरू फर्कन तयार भएका थिएनन्। परिस्थिति जटिल बन्दै जाँदा आफूले नैतिकता देखाउँदै राजीनामा दिएको उनको बुझाइ छ। यद्यपि उनले राजीनामामा आफ्नो स्वास्थ्यको कारण देखाएकी छन्।